दर्शकवृन्द, पछिल्लो समयमा बुटवल आसपास र यस क्षेत्रका विभिन्न स्थानहरूमा अहिले म्युजिक भिडियो तथा फिल्मको छायाङ्कन गर्ने गतिविधि तीव्र रूपमा बढिरहेको हामीले देखिरहेका छौँ। र यसै गरी बुटवलमा अविरल फिल्म्सले दृश्य निर्माण गरेको तथा स्वाभिमान क्रिएसन प्राइभेट लिमिटेडले जुन बजार व्यवस्थापन गरेको पराइको नासो भन्ने बोल रहेको अत्यन्तै पीडादायक गीत भन्नुपर्छ। यो अत्यन्तै सेन्टिमेन्टल गीत छ। यो सेन्टिमेन्टल गीतको हामीले बुटवलको विभिन्न स्थानमा छायाङ्कन गर्ने क्रममा अहिले हामी बुटवल गोलपार्कमा रहेको ओलिभ गार्डनमा आइपुगिसकेका छौँ। यहाँ पनि हामीले एउटा रोमान्टिक सिन खिच्ने तयारीमा छौँ। र दर्शकवृन्द, यो गीत जुन पराइको नासो भन्ने बोल रहेको गीत छ, यो गीतमा विधान कार्कीको सङ्गीत रहेको छ। त्यसै गरी विक्रम बाबु विश्वकर्माको शब्द तथा स्वर रहेको छ भने हाम्रो गीता केसीजीको पनि स्वर रहेको छ। अविरल फिल्म्स प्राइभेट लिमिटेडले दृश्य निर्माणको काम गरिरहेको छ, विभिन्न स्थानमा छायाङ्कन गरिसकेको छ भने स्वाभिमान क्रिएसन प्राइभेट लिमिटेडले बजार व्यवस्थापनको काम गरिरहेको छ। जुन गीतको सुटिङ गरिरहेका छौँ यो गीतमा रेखा, सुनिल, राजु त्यसै गरी सीताको अभिनय रहेको छ। र दर्शकवृन्द, हामी यहाँ जसले आफ्नो भूमिका निर्वाह गर्नुभएको छ उहाँहरूलाई यो गीत कस्तो लागिरहेको छ, यो सुटिङको माहौल, यो सुटिङको दौरानमा उहाँहरूको अनुभव के कस्तो रहेको छ, मैले विभिन्न साथीहरूलाई यो कुरा चाहिँ सोध्न गइरहेको छु। र त्यसै गरी अहिले म बोलिरहेको छु, म यसै म्युजिक भिडियोको डिरेक्टर विष्णु भट्टराई हो र टेक्निसियन साथीहरू सम्पूर्ण हाम्रो सेरोफेरोमा उभिनु भएको छ। र यसै क्रममा मैले मेरो अगाडि देखिरहेको छु विक्रम बाबु विश्वकर्माजी हुनुहुन्छ, उहाँकै स्वर रहेको छ। विक्रमजी, तपाईँलाई यो हाम्रो सुटिङ रिपोर्टमा स्वागत छ अनि यो गीतको बारेमा केही कुरा बोलिदिनुहोस् न।
धन्यवाद अनि सम्पूर्ण दर्शकहरूमा नमस्कार। पछिल्लो क्रममा गीत सङ्गीतमा सङ्घर्ष गर्ने क्रममा विभिन्न खालका गीतहरू सङ्गीतहरू बजारमा ल्याउँदै गरेको क्रममा अहिले पछिल्लो क्रममा पराइको नासो एल्बम गीता केसीको नामबाट बजारमा आउँदैछ, जसमा शब्द स्वयं म आफै विक्रम बाबु विश्वकर्माले गरेको छु र यसमा स्वर पनि स्वयं म आफैले दिएको छु भने मलाई साथ दिनुभएको छ गीता केसीले। यो विशुद्ध यसको भिडियो कस्तो भइरहेछ भने अहिले यसमा सिसाको सिनहरू, कति दिल जलाएका सिनहरू, कति धुवाँको धुवाँमा दिएको सिनहरू छन्। यो पछिल्लो क्रममा गरेको अरू म्युजिक भिडियोभन्दा अलिकति फरक प्याटर्नबाट गरिएको छ, त्यसले गर्दा पनि भिडियो अलिकति राम्रो भएको महसुस भएको छ मलाई। आशा छ यहाँहरू सबैजनाले हेरिदिनु हुनेछ, माया गरिदिनु हुनेछ। यहाँहरूको साथ र माया पाइयो भने अझै पनि अगाडि बढ्नेछौँ। र यो मेरो पहिलो सहकार्य पनि हो विष्णु भट्टराईसँग, अविरल फिल्मसँग अनि स्वाभिमान क्रिएसनसँग। यो जुन सहकार्य भइरहेछ यो सधैँभरि निरन्तरता भइरहोस्, यो हाम्रो जीवन त चलिरहोस्, जबसम्म हामी गीत सङ्गीतमा रहन्छौँ सबै सधैँभरि यसै गरी अविरल फिल्मस अनि स्वाभिमान क्रिएसनसँग म सहकार्य गर्न पाऊँ, यही आशा छ।
अनि विक्रमजी, विशेष गरी यो हाम्रो पराइको नासो बोलको गीत रहेको छ, यो गीतमा स्पेसली हाम्रो दर्शक तथा श्रोताले के पाउने अथवा के बुझ्ने, कसरी बुझाउन चाहनुहुन्छ यो गीतको बारेमा?
वास्तवमा यो पराइको नासो भन्ने गीतमा एकजना दुईजना यस्तो माया गरेको जोडी हुन्छन् जसलाई विभिन्न कारणले घरबाट पारिवारिक समस्याले गर्दा छुटाइन्छ र अन्त बिहे फिक्स गरिन्छ। र तर पनि त्यो बिहे अन्त फिक्स भइसके पछाडि पनि त्यो माया गर्ने जोडीहरूको त्यो मनले मान्दैन अनि उनीहरूले आफ्नो मायालाई कहिले पनि नछोड्ने खालका कसमहरू कुराहरू गर्न खोजिरहेका हुन्छन्। तर त्यहाँनिर कति बेला केटाले कति बेला केटीले तिमी अब पराइको भइसक्यौ, तिमी अब मेरो पछि नलाग, वास्तवमा तिमी र म अब जीवनको लागि हामी एउटा कुनै दिन मात्रै थियौँ, विगतमा मात्रै थियौँ, अब हाम्रो जीवनमा भविष्यमा हामी सँगै हुन सक्दैनौँ, त्यसैले अब तिमी अर्कैको छौ वर्तमानमा, म पनि अब अर्कैको हुँदैछु, त्यसैले तिमी अब मेरो लागि भनेर तिमी साथ नलिराख, तिमी अब सुध्रिनुपर्छ, तिमी आफ्नै ठाउँबाट आफ्नै जीविका गुजार्नुपर्छ, म आफ्नै तरिकाले मेरो जिन्दगी गुजार्नुपर्छ भन्ने खालको छ, जसमा विशेष गरी यसमा मायाको वियोगलाई विशेष समावेश गरिएको छ।
दर्शकवृन्द, अहिले हामी बुटवल गोलपार्कमा रहेको ओलिभ गार्डनमा छौँ। यहाँ पनि एउटा रोमान्टिक गीतको दृश्य छायाङ्कनको क्रममा सम्पूर्ण साथीहरू तयारी अवस्थामा बसिराख्नु भएको छ। र यसै गरी यसै गीतकी गायिका गीता केसीलाई पनि म केही कुरा सोध्न चाहन्छु। गीताजी, अनि यसभन्दा अगाडि तपाईँले कतिवटा गीत बजारमा ल्याइसक्नु भएको छ?
एउटा।
एउटा गीत ल्याउनु भएको छ। यो गीत विशेष गरी तपाईँ र विक्रम बाबुको स्वर रहेको छ यो गीतमा, होइन? अनि आज छायाङ्कन भइरहेछ, हिजो पनि छायाङ्कन भएको थियो होइन? अनि कस्तो भइरहेछ?
राम्रै भइरहेछ, भिडियोहरू पनि राम्रै बनिरहेछ। बुटवलमा जस अरू अरू भिडियोहरूभन्दा धेरै फरक तरिकाले बनिरहेछ।
अनि यो गीतबाट कतिको आशा गर्नुभएको छ तपाईँले?
आशा राखिसकेको छु, यो गीतबाट धेरै नै आशा राखेको छु।
यसभन्दा अगाडि बजारमा ल्याइएका गीत र यो गीतमा तपाईँले आफूले आशा राखेको कुरा अनि फरक पनि के छ खास?
अब योभन्दा पहिले त तिजको गीत गाएको थिएँ मैले एउटा, त्यो अहिले खासै त्यसबाट चर्चा भएन। अब यसबाट चाहिँ यो गीतबाट चाहिँ जस गीता केसी भनेर चिनाउँछ कि जस्तो लागिरहेछ मलाई।
अनि अन्त्यमा के भन्न चाहनुहुन्छ दर्शकलाई?
मेरो सेकेन्ड गीत हो, राम्रोसँग सुनिदिनु होला, माया गरिदिनु होला। तपाईँहरूको साथ अनि सहयोग पाएँ भने अझै अगाडि बढ्ने मौका पाउँछु, यति भन्न चाहन्छु।
यहाँलाई धेरै धन्यवाद छ। दिइराख्ने त्यति फास्ट होइन, बिस्तारै कमल चलाए बिस्तारै केटीले। दर्शकवृन्द, त्यसै गरी यो गीतमा अभिनय गर्ने कलाकारहरू पनि हाम्रो बिचमा हुनुहुन्छ। स्वाभिमान क्रिएसन प्राइभेट लिमिटेडका म्यानेजिङ डिरेक्टर राजु मल्होत्रा, त्यसै गरी विभिन्न म्युजिक भिडियोमा उहाँले आफ्नो अभिनय देखाइसक्नु भएको छ भने उहाँको आफ्नो नामबाट पनि बजारमा धेरै गीत सङ्गीतहरू बजार व्यवस्थापन भइसकेका छन्। र आज जुन पराइको नासोको छायाङ्कन भइरहेको छ, यो गीतको मुख्य पात्रको रूपमा राजु मल्होत्राजी पनि हुनुहुन्छ। उहाँ साँच्चै नै एउटा कलाकारिताको क्षेत्रमा लागेको धेरै वर्षदेखि लागिरहनु भएको हुनुहुन्छ र उहाँलाई म केही सोध्न चाहन्छु। राजुजी, के छ खबर?
नमस्ते।
अनि यो सुटिङ चाहिँ कस्तो भइरहेछ भनिदिनु न एकपल्ट हाम्रो दर्शकहरूलाई।
मैले अहिलेसम्म गरेको म्युजिक भिडियोभन्दा यो चाहिँ अलिकति भिन्नै पाराले गरेको छु र आशा पनि गरेको छु अरू म्युजिक भिडियोभन्दा यो चाहिँ अलिकति राम्रो पनि बनेको छ।
स्वाभिमान क्रिएसन प्राइभेट लिमिटेडले बजार व्यवस्थापन गरेको छ। यो गीतलाई चाहिँ के आशाले अथवा के विश्वासले चाहिँ आफूले बजार व्यवस्थापन गरेको छ, यो कस्तो खालको गीत छ, दर्शक श्रोतालाई कतिको मनपर्छ भन्ने तपाईँको चाहिँ सोचाइ छ, यो कुरा जानकारी दिनुहोस् न।
यो गीत पराइको नासो भन्ने बित्तिकै अरूको भइसकेको र भइसके पनि उसको चाहिँ पहिलाको प्रेमिका भएको कारणले गर्दा यसमा हामीहरूले छुट्टै हिसाबले सुटिङ गरेका छौँ र यो गीतबाट मैले आशा पनि गरेको छु सायद कम्पनीलाई पनि अझै माथि पुर्याउला त्यो आशा गरेको छु मैले।
यहाँले दर्शक श्रोतालाई यो गीतको बारेमा केही भन्नु छ अन्त्यमा?
मैले जति पनि भिडियो गरेको छु सम्पूर्ण दर्शक महानुभावहरूले माया गरिदिनु भएको छ, हेरिदिनु भएको छ र यो गीतलाई पनि अरू गीतभन्दा अझै माथि उठाइदिनु होला, यही भन्दै बिदा हुन चाहन्छु। नमस्ते।
Okay cut. त्यसै गरी हामी यसै गीतमा आफ्नो अभिनय देखाइरहनुभएका र यो गीतमा चाहिँ चारजना कलाकार हुनुहुन्छ, उहाँहरूको नाम चाहिँ मैले तपाईँहरूलाई भनिसकेको छु। त्यो बिचमा एकजना अर्को कलाकार सुनिल परियार हाम्रो बिचमा हुनुहुन्छ। सुनिलजी, यो गीतमा तपाईँको भूमिका कस्तो छ?
हजुर, मेरो भूमिका भन्दा एउटा जरीको बिचमा एउटा श्रीमान भएर एउटा अरूको जरीलाई खोसेको भनौँ, एउटा श्रीमानको भूमिका खेलिराखेको छु मैले यसमा। किनभने अरूभन्दा अलिक भिन्न क्यारेक्टरमा गरेको छु यसमा। धेरै आशा छ भिडियो राम्रो बनेको अरूभन्दा।
यसभन्दा अगाडि तपाईँले कतिवटा म्युजिक भिडियोमा आफ्नो अभिनय देखाइसक्नु भएको छ?
हजुर, यसभन्दा अघि मैले तिनवटा गरिसकेको छु, तर त्योभन्दा यो अलि फरक किसिमले गरेको हुँदा धेरै आशा छ यसबाट केही अघि बढ्न सकिन्छ कि भन्ने कुरा।
अनि तपाईँको अध्ययनको कुरा गर्नुपर्दाखेरि तपाईँले कहाँ कतिमा पढ्दै हुनुहुन्छ?
मैले अध्ययन अहिले 11मा गर्दैछु। ठिकै छ, अध्ययन पनि गरिरहेको छु, यता पनि कलाकारिताको क्षेत्रमा पनि केही गर्दैछु, अघि बढ्दैछु। त्यही हो।
दर्शकवृन्द, अब हामी पराइको नासोमा अभिनय गर्ने मुख्य कलाकारको बिचमा अर्को एउटा नाम रेखा। पहिलो भिडियो पनि हो, तपाईँलाई सुटिङको दौरानमा कस्तो महसुस भइरहेछ एकपटक जानकारी दिनुहोस् न हाम्रो दर्शकवृन्दलाई।
राम्रै अनुभव भइरहेछ।
यो पहिलो म्युजिक भिडियो होइन?
हो,
अनि कस्तो हुँदो रहेछ बाहिर मान्छेले चाहिँ अरूको गीतहरू चाहिँ जुन टेलिभिजनमा हेर्नु र आफू स्वयंले अभिनय गर्दाको फरक चाहिँ के पाउनुभयो?
गाह्रै छ टेलिभिजनमा हेर्नु र आफूमा गर्नुमा।
दर्शकवृन्द, हामीले बुटवलको सेरोफेरमा विभिन्न खालका म्युजिक भिडियोहरू सुटिङ गरिरहेका छौँ र दर्शकको बिचमा हामीले पुर्याइरहेका छौँ। यो कुरा यहाँहरूलाई अवश्य पनि थाहा छ। र पछिल्लो समयमा अहिले हिजो र आजकै कुरा गर्ने हो भने पराइको नासोको सुटिङ भइरहेको छ। हामीले केही दृश्यहरू तिनौ खोलाको आसपासमा सुटिङ गरियो भने केही कुरा बुटवल सिद्धबाबामा गऱ्यौँ। त्यसै गरी अहिले अन्तिम अवस्थामा हामी बुटवलको गोलपार्कमा रहेको यो ओलिभ गार्डनमा अहिले सुटिङको क्रममा छौँ। यहाँ हामीले केही एक दुईवटा सिनहरू सुटिङ गर्ने तयारीमा छौँ। र गीतको बारेमा भन्नुपर्दाखेरि यो पराइको नासो यस्तो खालको गीत हो जुन लोकदोहोरीको बिचमा हुने एउटा फरकपन यो गीतमा छ। यो गीतमा कस्तो खालको भाव छ भन्दा जोसँग माया प्रीति अथवा सम्बन्ध राखिन्छ, सम्बन्ध राखिसकेपछि एउटालाई धोका दिएर अर्कोसँग गएर जिन्दगीको यात्रा सुरुवात गर्ने कुराहरू यो गीतमा हामीले चाहिँ देखिरहेका छौँ। यो मेरो अनुभव पनि हो। यो गीतलाई मैले डाइरेक्सन गरिरहेको छु। दर्शकवृन्द, हाम्रो जुन यो सेरोफेरोमा जति म्युजिक भिडियोहरू सुटिङ गर्छौँ हामीले, हरेक म्युजिक भिडियोलाई राम्रो बनाऊ भन्ने मनसाय अथवा त्यसमा प्रयास त सधैँ नै रहिरहेको छ। तर पनि जुन हाम्रो यो दौडानमा हामीले जे जति गरेका छौँ त्यही कुराहरू त्यही म्युजिक भिडियोमा अर्को म्युजिक भिडियोमा हामीले रिपिट गरियो भने त्यो खासै नयाँपन पक्कै पनि हुँदैन, यहाँहरूलाई अवश्य थाहा छ। हामीले यो म्युजिक भिडियोमा पनि केही नयाँपन दिउँ भन्ने तरिकाले केही हाई स्पिड सुपर स्लो मोसनका कुराहरू हुनसक्छ अथवा केही केटीले केटालाई धोका दिइसकेपछि उसले आवेगमा आएर सिसा फुटालेका कुराहरू हुनसक्छ अथवा आगोको बिचमा गरेका अभिनयका कुराहरू हुनसक्छ। यी दुई चारवटा कुरा केही नयाँपन छ। यहाँहरूले हेरिसकेपछि राम्रोलाई राम्रो र नराम्रोलाई नराम्रो भनेर सल्लाह सुझाव पक्कै दिनुभयो भने आगामी दिनमा हामीले जुन तपाईँको बिचमा ल्याएका क्रिएसनहरू हुन्छ, यो क्रिएसनहरूले हामीलाई पनि अघि बढ्नको लागि अत्यन्तै सहयोग पुर्याउनेछ। होटलमा रहेर हामीले जति म्युजिक भिडियोहरू गरिरहेका छौँ, पक्कै पनि हामीले पनि यहाँको टेक्नोलोजीलाई, यहाँको प्राविधिक पक्षलाई, हामीसँग भएका कमी कमजोरीहरूलाई चाहिँ अझै हामी इम्प्रुभ गर्दै जानुपर्छ भन्ने उद्देश्यले हाम्रो टिम पनि हरेक दिन हरेक पल अघि बढिरहेको हुन्छ। यहाँहरूलाई यो जानकारी गराउन चाहन्छौँ र युट्युबमा हामीहरूले गरेका भिडियोहरू हेर्नुभयो भने पनि केही नयाँपन पक्कै पनि हुन्छ। त्यसै गरी हामीले बुटोलमा FS5 camera भित्राएका छौँ र पछिल्लो समयमा यो बुटोलमा रहेका जति पनि गीत सङ्गीतमा लागेका साथीहरू हुनुहुन्छ, उहाँहरूले काठमाडौँमा त स्लो मोसनको क्यामेराहरू पाइन्छ, खै बुटोलमा के पाइन्छ त भनेर धेरैको गुनासोहरूलाई मध्यनजर गर्दै बुटोलमा पनि अविरल फिल्म्सले सुपर स्लो मोसनको सुट गर्न मिल्ने क्यामेरा भित्राएको छ। यो क्यामेराले हामीले बिस्तारै बिस्तारै दर्शकको बिचमा राम्रो राम्रो कुराहरू अझै पछाडि पनि ल्याउनेछौँ र आशा छ यहाँहरूले चाहेका कुराहरू सम्पूर्ण हामीले दिने प्रयासमा छौँ। त्यसै गरी यो सुटिङ जुन पराइको नासोको सुटिङ भइरहेको छ, यहाँ जो जतिले जो आफ्नो आफ्नो स्थानबाट हामीलाई चाहिँ लोकेसन दिएर हुनसक्छ अथवा अभिनय गर्ने पाटामा विभिन्न खालको सहयोग गरेर हुनसक्छ अथवा ट्रान्सपोर्टेसनमा सहयोग पुर्याउने सम्पूर्णलाई चाहिँ मेरो व्यक्तिगत तर्फदेखि धेरै धन्यवाद भन्न चाहन्छु।